हेलो अनि नमस्ते सबैजनालाई। ल आज चाहिँ म धेरै दिन बाद फेरि खाना लिएर आइसकेको छु। यहाँ मसँग छ चिकन अनि रायोको साग, लेटस सलाद भयो, पापड, ए सरी प्राउल हो यो, अनि कालो दाल र यहाँ मसँग चटनी छ। ल आज म यति भन्दै सुरु गर्छु। आज चाहिँ म फाइनली घर आइसकेको छु धेरै दिन बाद। फाइनली अब मम्मीसँग मुकबाङ भिडियो बनाउँ भनेको मम्मीलाई नै सन्चो छैन रहेछ। लु म चाहिँ आज एक्लै मुकबाङ बनाउँदैछु। आज चाहिँ हामीसँग यहाँ दालमा पिँडालु मिक्स गरेर बनाइदिनु भएको छ मम्मीले। ल म चाहिँ सुरु गर्छु। ल फर्स्ट बाइट। दामी। दामी भएछ मासु। मासुमा चाहिँ आज हाम्रो सोपको साग हालेर बनाएको छ, दामी भएछ। कस्तो दामी भएको। खाना खानलाई बाहिर कपी कलम कपी फलाम भन्दै हालिन्छ। आज मेरो भिडियो चाहिँ मम्मीले बनाइदिँदै हुन्छ ल। मिक्स आज दाल
मस्याङ पनि छ नि त, कालो दाल मस्याङ पिँडालु।
ए हो रहेछ, म त कालो दाल मात्रै भनेको त। दामी।
जाडोमा त्यस्तो मिठो हुन्छ नि त।
हाम्रो त सादा पातलो हुन्छ दाल पनि।
लेटस खाऊ न, लेटस
खान्छु। यो चाहिँ बारीको लेटस। कति पछि आएको है। ल
दामी छ लेटस फेरि। ए झरेका कपाल मोबाइल बिग्रेका भन्दै आयो।
गाजर, यो त हाम्रो बारीको गाजर होइन मम्मी। ग्रेभी लगाएर
दुई हातले दिनु लाग्यो।
आज भाइ चाहिँ कहाँ गयो? ग्रेभी दामी भएछ। जाडोमा तातो तातो। वाउ, यसमा म अचार लगाएर खान्छु, दामी हुन्छ। मासु पनि साह्रो दामी रहेछ। म चाहिँ यस्तो मनपर्छ कि हाम्रो होस्टेलमा चाहिँ फेरि प्यालत्तै धेरै बनाइदिन्छ, धेरै दामी। आज त पानी ल्याउनै बिर्सेछु, चाहिँ पानी ल्याउनै बिर्सेछु क्या। ल पानी लिएर आएँ मैले। तर आज भाइ र म मुकबाङ गरौँ भनेको त भाइ त साइकल लिएर कता कुदो कुदो होइन मम्मी?
खै कता गयो?
म चाहिँ मजाले मम त यति थियो, सब्जी चाहिँ मैले हल्का सकिनँ, सबै खाइसकेँ आज। सबै त नभनौँ, यति खासमा मलाई र भाइलाई भनेर हालेको थिएँ। भाइ आज साइकल लिएर कहाँ कुदो कुदो, त्यही कारणले मैले चाहिँ सकिनँ खानु। यति भन्दै हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट गरिदिनु होला। यति भन्दै बाई बाई एभ्रिवान।